एउटा नाम पनि आज उद्घाटन गरेको छु मैले है। यो चाहिँ के भनेर यसलाई चिनिन्छ भने चाहिँ माङपाखिम है। कोपा यो कस्तो लाग्यो कोपालाई यो आजै बनिसकेको?
यो मलाई साह्रै राम्रो लाग्यो।
हजुर
किन सबै यहाँ आएर थकाइ मार्छ, हावा खान्छ। यहाँबाट यता झुसिङताङ, उता पुताङ जम्मै उता
हजुर हजुर
12 माइलतिर जम्मै छ्याङ्गै देख्ने हो।
हजुर।
एकदम यहाँ मलाई रमाइलो लाग्छ।
सेवा नै साथीभाइहरू काम भनेको पूजा हो भन्ने यो भिडियोबाट देखाउन गइरहेको छु र तपाईहरूलाई आशा छ कि प्रेरणा पनि यो भिडियोबाट मिल्नेछ भनेर। विन्टर भ्याकेसनमा चाहिँ यहाँ नयाँ प्रोजेक्ट सुरु भएको छ। यहाँ चाहिँ अब यहाँ पारी यसो माङ्खिमाहरू हेर्ने चाहिँ यहाँ सानो एउटा हावाघर बनिँदैछ घरको आँगनमा। अनि बोलहरू चाहिँ एकदमै दह्रो दह्रो लगाएका छौँ, एकदमै राम्रो हुन्छ भनेर। अब यहाँ पछि तपाईँहरू यहाँ मजाको भिडियो, यो चाहिँ बिफोरको भए आफ्टरको पनि लाउने छु। अहिले काम गरे हुँदैछ र अहिले कन्स्ट्रक्सन चाहिँ तपाईँको यतिमा पुगिसकेको छ र यहाँ हामी बनाउँदैछौँ। अहिले चाहिँ यत्तिकै बनिसकेको छ। यहाँ यस्तो प्रोजेक्ट हाम्रो भइरहेको छ, अब त लगभग बनिसक्दैछ। त्यही तपाईँको यहाँ अब चाहिँ सट्टामा आइपुग्यो, मतलब पोस्टमा। अब चाहिँ हामी पोस्ट गर्दैछौँ। यति चाहिँ बनिसकेको छ लगभग। ल अहिले चाहिँ यत्तिकै चाहिँ पुऱ्याइसक्यौँ हामीले। हो यत्तिकै मात्रै हुँदैछ है। यहाँबाटको चाहिँ भ्यू चाहिँ तपाईँको यो दामी देखिन्छ यहाँबाट। यत्तिकै चाहिँ हुँदैछ हाम्रो काम चाहिँ। विन्टर भ्याकेसन वर्क चाहिँ यत्तिकै प्रोग्रेसमा छ, हेर्दै गर्नु होला। अहिले चाहिँ तपाईँको यत्तिकै भइसकेको छ, रेलिङ आइसकेको छ टक्कै। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देख्न सकिन्छ। लगभग काम यत्तिकै भइरहेछ। यहाँ बरन्डाको डिजाइन यो चाहिँ यस्तो भने चाहिँ तपाईँको यहाँ च्यादरको मेलो आइसकेको छ र अहिले चाहिँ तपाईँको निचा शान्तिबा पनि यहाँ आइपुगेको छ। हजुर होइन कहाँ सेतो त भित्र हो नि त बाबा होइन, तर माथि पो कलर जुनै गर्दा पनि भयो त। फाइनली चाहिँ यस्तो भएको छ। यहाँ च्यादरको काम भइरहेको छ अहिले चाहिँ। ल
यहाँ मेरो दुईजना माइती र मेरो पापा चाहिँ यस्तो काम गर्नुहुँदैछ। यहाँ पनि उता रेसीबाट आएर चाहिँ भर्खर बाँध्दैछ है, यतिको कडा चाहिँ हुनु पऱ्यो नि।
र फाइनली चाहिँ यसको चाहिँ यत्तिकै लुक्स आयो बनाइसक्दा चाहिँ। अनि डिजाइन चाहिँ तपाईँको यहाँ ब्याम्बो डिजाइन दिँदैछौँ र भाइ यो डिजाइनमा चाहिँ विशेष गरी यहाँ ठुलो भूमिका चाहिँ हाम्रो निचा सन्दिवाको छ। यहाँ भाइले डिजाइन गर्नुहुँदैछ जति सक्दो चाहिँ। फाइनली बनाइसक्यो, बरन्डा पनि डिजाइन दिइसक्यौँ लगभग। अहिले यसको यस्तो देख्ने भइसकेको छन्। र यो चाहिँ अर्ग्यानिक डल्लो काठको देवाले पनि यहाँ धेरै खटिदिनु हुँदैछ आदरणीय मेरो प्यारो देवाले। र यसरी यहाँदेखि चाहिँ भ्यू चाहिँ यस्तो देख्न सकिन्छ। र बिहानै उठिसकेर चाहिँ यस्तो छ तपाईँको है बिफोर यो चाहिँ हावाघर। अहिले पछि अब तपाईँलाई यो कलर सलर गरेर पनि सर्ट हाल्ने छु होइन।
होइन र आज चाहिँ रियाङ पनि आएको छ नि, हेर त भाइ। ए
Today is our final work project day. अनि आज चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ के आज लास्ट प्रोजेक्ट रहेको छ भने पेन्टिङ छ। तपाईँहरूले यो जुन देख्नु पनि भइरहेको छ होला। र आज चाहिँ यसलाई फिनिसिङ गर्नेछौँ हामी। यो चाहिँ एउटा मेरो चाहिँ भनौँ है विन्टर भ्याकेसनको एउटा प्रोग्रेस हो, घरमा आएर केही न केही गरेको। अनि तपाईँहरू पनि सायद विन्टर भ्याकेसन राम्रै बिताउनु हुँदैछ होला। मेरो चाहिँ अहिले यति बस्ने बनाउँ भनेर चाहिँ। र फाइनली पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला यो सेभेन भ्लग्स। फाइनली कलर यत्तिकै लगाइसक्यौँ हामीले। अहिले चाहिँ तपाईँको यत्तिकै छ, यहाँ यत्तिकै मात्रै हुँदैछ है एकदम दाम। त्यसको डिजाइनिङहरू यस्तो छ। अनि यहाँ हाम्रो देवहरूले कहाँ लाउनु हुँदैछ रियाङलाई बिचरा हो हाम्रो हिरो रियाङ चाहिँ यति साह्रो खट्नुहुन्छ काममा, उता सबैमा एक्टिभ पनि।
सिङ्गर, तपाईँको यो कामतिर पनि एक्टिभ। यो चाहिँ भाइको मेमोरिज कोपाको लुगा लाएर। र अहिले भने चाहिँ अब हामीले सकिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र हामी सबैजना यहाँ आज खटेर चाहिँ यत्तिकै पुऱ्याएका छौँ। आज लास्ट हो यो। र अति आदरणीय मेरो प्यारो कोपा पनि आउनु भएको छ। र आज चाहिँ यो हामीले बनाएको हावा घर है चौतारामा आज कोपाबाटै यो उद्घाटन गर्न गइरहेको छौँ। आज चाहिँ कोपाबाटै उद्घाटन गर्दैछौँ हामी। र अहिले जानुपर्दछ तपाईँको कोपाले नै आज चाहिँ ओपनिङ गरिदिनु भयो। यो चाहिँ यो बनाउँदा चाहिँ हामी एकदमै दुःख धेरै गरेको थियौँ। र आज चाहिँ कोपा यो कस्तो लाग्यो कोपालाई यो आजै बनिसकेको?
राम्रो, यो मलाई साह्रै राम्रो लाग्यो।
हजुर
किन सबै यहाँ आएर थकाइ मार्छ, हावा खान्छ, बस्छ, यसो यो रमाइलो लाग्छ हुन्छ मलाई लाग्यो।
हजुर हजुर
यो किन यस्तो राम्रो बनाएको, उँधो हेर्नु, यसो हावा खाने ठाउँ, बस्ने ठाउँ, अब के यस्तो राम्रो बनाएछ।
हजुर हजुर।
मलाई एकदमै यो खुसी लाग्यो, राम्रो लाग्यो।
आलाग नै कोपा, आलाग नै कोपा। यहाँबाट चाहिँ कोपा अनि यो जति पनि हेर्ने दर्शकबिनहरूलाई चाहिँ यहाँबाट चाहिँ कहाँ कहाँ देख्न सकिन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न कोपा।
ल यहाँबाट त झुसिङताङ उता भुटाङ जम्मै उता
हजुर हजुर
12 माइलतिर जम्मै ढ्याङ्गै देख्ने हो।
हजुर
एकदम यहाँ मलाई रमाइलो लाग्छ, पारी वारिपारी जम्मै देख्छ, मलाई एकदम राम्रो लाग्यो।
हजुर हजुर। हुन्छ कोपा, बड्डे बड्डे। हजुर, बड्डे बड्डे आलाग नै कोपा। आज तपाईँले ओपनिङ गरिदिनु भएकोमा यहाँ कोपा हुनुहुन्छ, मेरो प्यारो कोपा आज आउनु भएको छ। र कोपाकोबाट उद्घाटन, कोपालाई चाहिँ अहिले रातिको अवसरमा चाहिँ यहाँ चाहिँ यस्तो देख्न सकिरहेको छौँ। यति आदरणीय मेरो प्यारो कोपाले आज यो ओपनिङ पनि गरिदिनु भयो। ल कोपाको आशीर्वादले गर्दा हो यो सब कुरा हो। त्यो त अब कोपा हुनुहुन्छ र मेरो प्यारो कोपा, एकैजना कोपा मेरो सिर्फ कोपा मात्रै हुनुहुन्छ। त्यही भएर एकदमै कोपालाई पनि धेरै मिस गर्छु जहिले पनि हो। यहाँ हाम्रो मित्र निचा पनि आइपुग्नु भयो फुटबल खेलेर। मित्र निचा हाम्रो अति आदरणीय अतिथि देवबाबा आज यहाँ उपस्थिति हुनु भइसकेको छ।
यहाँ रिबिन काट्नु आएको छु म चाहिँ आजको दिनमा।
र यसरी फाइनली चाहिँ आउटलुक्स तपाईँको यस्तो भएको छ। अनि यहाँ चाहिँ एकदम लाइटहरू फिटिङ पनि अहिले भर्खर गरिसक्यो। नाइट भ्युज, तपाईँको नाइट भ्युज पनि देखाइदिउँ। नाम्चीहरू पनि देख्न सकिन्छ। र यसरी रमाइलो यहाँ नजराहरू बेलुका देख्न पाइन्छ। र यति नै रहेको छ आज यो सिटिङ एरेन्जमेन्ट सब पुरा सकिसकेको छ। र योलाई चाहिँ एउटा नाम पनि आज उद्घाटन गरेको छु मैले है। यो चाहिँ के भनेर यसलाई चिनिन्छ भने चाहिँ माङपाखिम है। माङपाखिम चाहिँ किन मैले लेखिएको भन्दा चाहिँ यो चाहिँ मैले राई भाषामा लेखेको छु। माङपाखिम भनेको चाहिँ माङपा भनेको झाँक्री, खिम भनेको राई भाषामा हो, नेपालीमा चाहिँ घर। योमा झाँक्रीको घर भनेर चाहिँ यसरी बुझ्न पनि सकिन्छ। त्यो मैले यहाँ दर्शाउन चाहेको छु। यहाँ